सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी विश्वासको साक्षीमा हामी यस्ता व्यक्तिलाई हेरिरहेका छौँ जसलाई डाक्टर चार्ल्स स्पर्जनले the King of the Savages भनेर वर्णन गरेका छन्। आज हामी जोन गिब्सन पाटनको जीवनीलाई दुई भागमा गर्दैछौँ। पहिलो भागमा 37 वर्षको जीवनीलाई हेरिरहेका छौँ। जोन गिब्सन पाटनको जन्म सन् 1824 मे 24मा दक्षिण स्कटल्यान्डको डाम्फ्रिजको नजिकैमा जेम्स र जेनेट पाटनबाट भएको थियो। उनीले सानैबाट दुःखमा हुर्किनु पर्यो, किनभने उनी 11 जना नानीहरू मध्येमा ज्येष्ठ थिए। उनको बुबा जेम्स पाटन सुसमाचारको सेवक बन्ने इच्छा राखे तापनि उनले त्यो दर्शन पुरा गर्न सकेनन्, किनभने उसले आफ्नो कार्य मार्फत परिवारलाई सहयोग पुर्याउनु पर्थ्यो। यद्यपि उसले आफ्ना नानीहरूलाई बाइबलबाट सिकाउन र सुसमाचारको कार्य गर्नुपर्छ भन्ने कुराहरू सिकाए। परमेश्वरको अनुग्रहले उनका 3 नानीहरू पछि सुसमाचारका सेवकहरू भए। जोन पाटनले भन्छ कि आफ्नो बुबालाई आफ्ना नानीहरूले येशू ख्रीष्टलाई चिन्न र प्रेम गर्न र सुसमाचारका सेवकहरू बन्नको लागि घोडा टेकेर प्रार्थना गरेको धेरैचोटि भेटाए। उनी कुनै पास्टर, प्रचारक वा सन्डे स्कुलका शिक्षक थिएनन्, तर उनले जोन पाटनलाई कलिलो उमेरमा येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नमा नेतृत्व गरे। जीवनको हरेक पक्षमा प्रार्थनामा समावेश हुनुपर्छ भनेर जोनले सिकेका थिए। जोनलाई अनआज्ञाकारिताको लागि सजाय पाउन अघि उनका बुबा पहिलो घोडा टेकी प्रार्थना गर्थे। यसले जोन र उनका भाइ बहिनीहरूलाई जीवनको हरेक क्षेत्रमा परमेश्वरलाई निम्त्याउनु पर्ने महत्त्व सिकायो। त्यति मात्र होइन, उनी आफ्ना आमाको विश्वासबाट पनि प्रभावित थिए। एक विशेष वर्षमा त्यहाँ एक गम्भीर बालीको अनिकाल जस्तै आयो र परिवारको लागि खाना समाप्त भयो। 11 परिवारको पालन पोषण गर्न र उनीहरूको सबै सङ्घर्षहरूको बीचमा यो उनीहरूको सबैभन्दा कठिन समय थियो। खाना नभएको देखेर जोनकी आमाले सबै नानीहरूलाई आराम गर्न प्रोत्साहन गरिन्। उनीहरूलाई भनिन् कि उनले परमेश्वरलाई सबै कुरा बताउनु भएको छ र बिहान उनीहरूलाई खाना पठाउनेछन्। भोलिपल्ट परमेश्वरबाट उत्प्रेरित हुँदै र परिवारको परिस्थितिहरूको बारेमा केही थाहा नभई जोनका हजुरबुबाले आफ्नो छोरीलाई उपहार पठाए। उनले उसलाई एउटा झोलामा नयाँ आलु, खाना र केही घरमा बनाएको चिज पनि पठाए, जुन ठुला परिवारको बाँच्नका लागि प्रशस्त खाना थियो। जोन पाटनको आमाको प्रार्थनाको जवाब परमेश्वरले तिनीहरूलाई दिनुभएको देखेर नानीहरू आश्चर्यचकित भए र उनीहरूले परमेश्वरलाई धन्यवाद दिए। युवा अवस्थामा जोन पाटनलाई परमेश्वरले मिसनरीको रूपमा विदेशमा सेवा गर्नको लागि आह्वान भएको महसुस गरे। जोन पाटनलाई यस्तो भयो कि परमेश्वरको आवाजले यस्तो भन्दैछ, समुद्र पार मेरो प्रेमको सन्देशवाहकको रूपमा जा र हेर, म सधैँ तसँग छु। 20 वर्षको उमेरमा अध्ययनको लागि ठुलो मन भएको र आफू सुसमाचारको सेवक हुन बोलाएको कुरा जानेपछि जोनले आफूलाई सेवकाईको लागि तयार पारे। उनले स्कटल्यान्डको ग्लास्गोमा सुशुल्क स्थानका लागि आवेदन दिए, जहाँ उनी जिल्लाको हेरचाह र पर्चा वितरक हुन सक्थे। साथै फ्री चर्च नर्मल सेमिनरीमा एक वर्षको तालिम प्राप्त गर्नको साथसाथ शिक्षक हुन पनि सक्थे। उनी आश्चर्यचकित भए जब उनी परिवार छोड्न 2 दिनमा नै तयार भयो। घर छोडेपछि जोनले आफ्नो सामानका साथ बाइबल र आफ्नो खल्तीमा रुमाल राखे। उनी आफैलाई गरिबी मानेनन्, किनभने प्रभु उनीसित थिए। ऊ 40 माइल पैदल किलमार्नकसम्म हिँडे र त्यहाँबाट उनी ग्लास्गो जाने रेलमा चढे, तर उसको बुबा उसका साथ पहिलो 6 माइलसम्म पैदल यात्रा गरे। ग्लास्गो पुगेपछि जोनले सेमिनरी कक्षा कोठामा भाग लिए। यद्यपि पहिलो वर्ष पुरा हुन अघि कठोर कामको कारण उनको स्वास्थ्य बिग्रियो र निको हुन उनले घरको यात्रा गर्नुपर्यो। केही महिनापछि उनी ग्लास्गो फर्के र उनले कलेजमा भर्ना गरे। सेमेस्टर सक्नु अघि उनी पैसाको अभावमा पुगे र उनको शिक्षण भुक्तान गर्न सकेनन्। उनी आफ्नो करियर छोड्न र बाहिरको काम खोज्ने अवस्थामा पुगे र झन्डै उनले आफ्नो मेहनत गरेर किनेको पुस्तकहरू बेचे, तर ऊ आफैलाई सजिलैसँग हार मान्न सक्दैनथिए। जोन पाटनले मेरीहिल फ्री चर्च स्कुलमा शिक्षकको पदको लागि विज्ञापन देखे र तुरन्तै जागिर पनि पाए। जोनलाई चेतावनी दियो कि स्कुलका नानीहरू विनाशी छन् र साँझको कक्षामा पढ्ने विद्यार्थीहरू समस्यामा पार्नका लागि कुख्यात छन्। उनी भोलिपल्टै बिहानै आइपुग्यो र खानाको लागि उखु दियो र त्यो उनको अन्तिम स्रोत थियो। यद्यपि त्यसपछिका हप्ताहरू अत्यन्त गाह्रो थिए, तर पाटनले स्कुल र आफ्ना विद्यार्थीहरूलाई यो थाहा गरायो कि उनले स्कुलमा अनुशासन ल्याउनु कुनै आतंकले होइन, तर प्रेमले भन्ने कुराहरू सिकाए। यसले स्कुलमा ठुलो परिवर्तन ल्यायो, जसले गर्दा स्कुल फस्टाउनका साथसाथ अझै बढ्दै गयो। उनले एक वर्षको शिक्षणपछि जोनले ग्लासगोको छेउको सहरमा मिसनरीको रूपमा आफ्नो करियर सुरु गरे, जहाँ कोही पनि प्रचारक गएका थिएनन्। उनले ग्लासगो विश्वविद्यालय र रेफर्म प्रेस्बिटेरियन डिभिनिटी हलमा आफ्नो ईश्वरशास्त्रीय अध्ययनको साथसाथ एन्डरसन कलेजमा मेडिकल कक्षा लिन थाले। जोन पाटनले बुझे कि विदेशमा गएर आफै मिसनरीमा परिणत हुँदैन, तर मिसनरी हुनु भनेको ख्रिस्टको लागि हराएको आत्मा जित्नु हो। त्यसकारण पछिको 10 वर्ष जोनले विश्वास साथ आफ्ना वरिपरिमा हराएका आत्माहरूको खोजी गरे र परमेश्वरको वचन अध्ययन गरे। ती वर्षहरूमा धेरैजनाले ख्रिस्टलाई चिने, जुन जोन प्याटनको फलदायी सेवकाईमध्ये एक थियो र उनलाई आउँदो वर्षहरूमा त्योभन्दा अझै कठोर सेवकाईका लागि तयार पारिरहेका थिए। स्कटल्यान्डमा आफ्नो मिसनरी करियरको खोजीमा जोनले दक्षिण समुद्रमा परमेश्वरदेखि टाढिएका राष्ट्रहरूको विलाप सुने। विगत 2 वर्षदेखि उनी जुन चर्चमा उपस्थित भइरहेको र सदस्य पनि थिए, त्यहाँ रेभरेन्ड जोन इङ्ग्लिसले त्यहाँका विश्वासीहरूको बीचमा न्यू हेब्राइड्समा मिसनरी काममा सामेल हुन मिसनरीहरूको विज्ञापन गर्दै थिए, तर कुनै मिसनरी भेटिएका थिएनन्। 32 वर्षको उमेरमा जोन पाटनको हृदय दक्षिण समुद्रमा बस्ने मानिसहरूका लागि बोझले भरियो, किनकि उनले देखे कि थोरै मात्र मिसनरीहरू त्यहाँ गएका छन्। उसलाई थाहा थियो कि ग्लास्गोका धेरै जिल्लाहरूमा धेरै मिसनरीहरू छन्, तैपनि उनले आफ्नो मनको कुरा कसैलाई बताएनन् र केही दिनसम्म उसले प्रभुको इच्छालाई खोजी नै रह्यो। एक मिसनरीको रूपमा विदेशमा जाँदा उसले परमेश्वरको इच्छा छैन कि र गलत गरिरहेको छु कि भनेर जोन डराए। यद्यपि जब उनले सोचे कि उनीसँग अहिलेका काम गरिरहेका व्यक्तिहरूसँग बाइबल छन्, तर दक्षिण समुद्रका मानिसहरूसित छैनन्, उनी यस निष्कर्षमा पुगे कि यो उनको जीवनको लागि प्रभुको इच्छा हो।
आज हामी जोन पाटनको जीवनीबाट धेरै कुराहरू सिक्दछौँ। उसलाई परमेश्वरमा ल्याउनका लागि कुनै पास्टर, कुनै सञ्चालक, कुनै लिडर, कुनै अगुवा चाहेका थिएनन्। उसले आफ्नो बुबाको जीवनीबाट प्रेरित भएका थिए। आज तपाईँ अनि म हाम्रो छोराछोरीहरूलाई कस्तो प्रकारको प्रभाव पारिरहेका छौँ? जोन पाटनले 32 वर्षसम्म परमेश्वरको सेवाकाई गरे र उनले परमेश्वरको बोलावटलाई खोजी नै रहे। आज तपाईँ अनि म सानो बाइबल अध्ययन गरिसकेपछि हामी पास्टर हौँ, म गुरुबा हुँ भन्ने कुराहरू लिँदछौँ। आज हामी जोन पाटनको जीवनीबाट यो कुरा थाहा गर्न सक्छौँ कि हामी परमेश्वरको समयलाई पर्खनु पर्दछ र परमेश्वरले जे गर्नुहुन्छ हाम्रो जीवनमा त्यो सधैँभरि उचित नै हुँदछ। यद्यपि हाम्रो जीवनमा थोरै सङ्घर्ष, दुःख, दर्दहरू आउँछन् होला, तर विश्वास राख्नुहोस्, भोलिको दिनमा परमेश्वरले तपाईँको जीवनबाट धेरै नयाँ कामहरू गर्न सक्नुहुन्छ। हामी जोन गिब्सन पाटनको जीवनीको दोस्रो भाग हामी लिएर नै आउनेछौँ। हामी दोस्रो भागमा जोन गिब्सन पाटन कसरी कुर्ता मानिसहरूको बीचमा सेवाकाई गरे, ती मानिसहरू मान्छे खाने व्यक्तिहरू थिए र कसरी उसले आफ्नो जीवन परमेश्वरको सेवाकाईको लागि समर्पित गरे। हामी दोस्रो भागमा जोन गिब्सनको जीवनीलाई हेर्नेछौँ। आफू पनि आशिषित रहनुहोस् र अरूलाई पनि आशिषित बनाउनुहोस्। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह।